योहो बहसको साथमा।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ आनन्द प्रसाद प्याकुरेल। उहाँ राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानको मूल परिचालन कमिटीको नीति अनुसन्धान तथा प्रशासन विभाग प्रमुख हुनुहुन्छ। अर्थात् आम दर्शकलाई बुझाउने भाषामा भन्ने हो भने दुर्गा प्रसाईले संयोजन गरिरहेको विगत एक वर्ष अघिदेखिको त्यो आन्दोलन गर्ने कमिटीको उहाँ नीति अनुसन्धान तथा प्रशासन विभाग एउटा अगुवा उहाँ पनि हुनुहुन्छ। आज म उहाँसँग फागुन 1 अर्थात् हिजोदेखि उहाँहरूले आन्दोलन पुनः प्रारम्भ गरेको घोषणा गर्नुभयो। तत्पश्चात धेरै मानिसको चासो के रह्यो भने आन्दोलन के भइरहेको छ, के प्रयोजनका लागि हो, विगतमा पनि उहाँहरूको के भएको थियो र एक हिसाबले भन्यो भने तुइएको जस्तो देखियो, यी लगायत कैयौँ कैयौँ आम मानिसका जिज्ञासाहरू रहे। आज म आनन्द प्रसाद प्याकुरेलसँग त्यो विगतदेखि वर्तमानसम्मलाई कोट्याउने मेरो प्रयत्न रहनेछ। आगामी दिन, आगामी तयारीदेखि विगतका विषय समेत। यसकारण विक्रम सम्वत 2079 सालमा फागुन 1 गतेकै दिन उहाँहरूले प्रारम्भ गर्नुभएको थियो। राजाको हातबाट दियो बालेर अब सुरु भयो भन्ने सन्देश उहाँहरूले दिने प्रयत्न गर्नुभयो। क्रमशः क्रमशः यसले अलि आन्दोलनको रूप ठुलो धारण गर्यो। फलत गत केही समय अघि बल्खुमा उहाँहरूले प्रदर्शन गरेको शक्ति त्यो निकै ठुलो रूपमा थियो, तर त्यो पनि फासफुस्स भयो। फेरि फागुन 1 अर्थात् हिजोबाट आन्दोलन प्रारम्भ गर्ने त उहाँहरूले भन्नुभयो, तर उत्साहजनक उपस्थिति त्यहाँ देखिएन। अब के हुन्छ? विश्लेषणात्मक र सूचनामूलक आगामी कार्यक्रम सहितलाई केन्द्रमा राखेर आज उहाँसँग म उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
हजुर, धन्यवाद यहाँलाई।
अब म तपाईँसँग कहाँबाट प्रवेश गर्न चाहेँ भने तपाईँहरूले हिजोदेखि फेरि आन्दोलन सुरु गरेको अभियान प्रारम्भ भयो भनियो, चर्चा सुनियो, तर मूलत त्यति मानिसले महसुस गरेनन्। भयानक ठुलो आन्दोलन भयो, यसले उथल पुथल ल्याउँदैछ, यो नागरिककै लागि हो, राष्ट्रका लागि, राष्ट्रियताका लागि, धर्म संस्कृति नागरिक बचाउनका लागि हो भन्ने अर्थमा नागरिकले त्यसरी बुझेनछन्, उपस्थितिले त्यस्तो देखाउँदैन। यो के भयो सुनौ त,
सर्वप्रथम हिजोको सवालमा कुरा गर्दा हिजो हाम्रो आन्दोलन होइन, हिजो हाम्रो वार्षिक उत्सव, स्थापनाको वार्षिक उत्सव गत 2079 साल फागुन 1 गते झापाको मेची पुलमा महाराधिराज सरकारको बाहुलीबाट पानसमा दीप प्रज्वलन गरेर शान्तिका दूत परेवा उडाएर सुरु गरिएको यो अभियानको हिजो एक वर्ष पुगेको उपलक्ष्यमा हामीले वार्षिक उत्सव मनाएका थियौँ र त्यो वार्षिक उत्सवमा नितान्त स्वस्फूर्त रूपमा जति नागरिक आउनुभयो त्यसलाई हामीले उत्साहको रूपमा लिएका छौँ।
के हो त?
हामीले आन्दोलन गर्ने भनेको भए हामीले नागरिकहरूलाई बाहिरबाट आह्वान गरेर चाहिँ उहाँहरूलाई खाने बस्ने गाडी भाडा सुविधा गरेर ल्याएको भयो भने निश्चय पनि त्यो बल्खुको भन्दा अथाह हुन्थ्यो। तर समस्या के भयो भने हामीले नागरिकहरूलाई त्यति धेरै बल पनि किन गरेनौँ भने हामीले गत पुस 21 गतेदेखि नै नेपाल सरकारको जिल्ला प्रशासन कार्यालय मार्फत हामीलाई कुनै एउटा स्थान दिनुहोस्, हामी वार्षिक उत्सव मनाउँछौँ, एउटा सभा आयोजना गर्छौँ, हाम्रो उत्सव कार्यक्रम भन्ने।
कहाँ चाहेको कहाँ थियो तपाईँहरूले?
हामीले मागेको कि बसन्तपुर दिनुहोस्, कि दरबार मार्ग दिनुहोस्, कि टुँडीखेल दिनुहोस् भनेर, के अरे खुला मञ्च दिनुहोस् भनेका थियौँ। पछि माघको 24 गतेपछि जिल्ला प्रशासन कार्यालयबाट मौखिक रूपमा हामीलाई टुँडीखेलमा कार्यक्रम गर्नुहोस् भन्नुभयो।
हामीलाई पत्र दिनुहोस् एउटा भन्दा पर्दैन पत्र, हामीले प्रहरी प्रशासन सबैतिर भनेको छौँ, कोअर्डिनेट गरेर काम गर्नुहोस् भन्नुभयो। र 29 गते जब हामी कार्यक्रम गर्न तयारीमा अवस्थामा थियो, स्टेज बनाउने अवस्थामा, त्यो दिन भएपछि तपाईँहरू त्यहाँ नगर्नुहोस्, भृकुटी मण्डप गर्नुहोस् भनिदिनु भयो। र त्यहाँ किन दिनु भएन भनेर प्रश्न गर्दा त्यहाँ चाहिँ चिनिया नागरिकहरूले फुड फेस्टिभल गर्दैछन् भनिदिनु भयो। अब हामीले यसलाई के अर्थमा बुझ्ने? चिनिया नागरिकहरू आएर, विदेशी मुलका नागरिकहरू आएर यहाँ टुँडी खेलमा चाहिँ अकुपाई गरेर स्थान गरेर कार्यक्रम गर्न पाउँछन्, तर हामी नेपाली नागरिकले हाम्रो भूमिमा हाम्रो स्थानमा हामीले कार्यक्रम गर्छौँ भन्दा स्थान पाएनौँ। यसको अर्थ के हो भने राज्यले हामीलाई धकेलेर पछाडि राखेको छ, हामीलाई कार्यक्रम नहोस् भन्ने बहाना गरेको छ, अथवा नागरिकहरूलाई भ्रमित तुल्याइदिएको छ। हामीले त प्रचार त टुँडी खेल भनेर गरेका थियौँ, कार्यक्रम हुन पुग्यो भृकुटी मण्डपको, त्यो पनि भित्र धेरै नागरिकहरू त टुँडी खेल आएर फर्किनु भएको पनि देख्यौँ हामीले। उहाँहरूलाई थाहा थिएन कि प्रचार पुग्न भ्याएन कि हाम्रो कार्यक्रम चाहिँ भृकुटी मण्डपमा हुँदैछ भन्ने। यसले गर्दा पनि अलिकति नागरिकहरू उपस्थिति कम भयो।
त्यो एउटा बताइदिनुहोस् त, तपाईँहरू प्रशासनसँग ठाउँ मागिरहनु भएको छ, तपाईँहरूको प्रश्न छ यो सिस्टमसँग, यो राज्य संयन्त्रसँग, अनि उनीहरूसँग हारगुहार त राजनीतिमा त्यस्तो हुन्छ र हामीलाई ठाउँ देऊ बाबा भनेर त्यो त कब्जा गर्ने हो, त्यो त नागरिकका तर्फबाट तिमीहरूको गतिविधि ठिक छैन, तपाईँहरू त चुनौती नै दिइरहनु भएको छ उनीहरूलाई, तिमीहरू ठिक छैनौ, तिमीहरूको बाटो पनि ठिक छैन, यो सिस्टमबाट हुँदैन, तपाईँहरूको सारा खाला साला खाला मैले बुझेसम्म यो व्यवस्थाबाट हुँदैन, यो संविधानबाट हुँदैन, धर्मनिरपेक्षताबाट हुँदैन, गणतन्त्रबाट हुँदैन, गन्तव्य हाम्रो अलग हो।
होइन,
त उनीहरूले के प्रशासन, त्यो जब प्रशासन जो जागिरी कर्मचारी छ अर्थात् त्यसको अवयव छ, उसले कहाँ बस कहाँ दिन्छु भन्दा मान्ने अनि तपाईँहरू मानिदिने, अनि तपाईँहरूको तर्फबाट मुभमेन्ट हुन्छ त?
यस्तो छ, यो प्रश्न स्वाभाविक हो, हामीलाई धेरैले सोध्नु पनि हुन्छ। दुईटा पाटा हुन्छन् कार्यक्रमका, एउटा आन्दोलन, एउटा जागरण। हिजो हाम्रो जागरणको कार्यक्रम थियो, हाम्रो उल्लासको उत्सवको कार्यक्रम थियो। त्यसका लागि हामीले स्टेज बनाएर एउटा फर्मल रूपमै कार्यक्रम गर्नुपर्ने थियो। आन्दोलन जस्तो सडकमा उफ्रिने, नारा लगाउने, घेराबन्दी गर्ने, घेराउ गर्ने त्यो कार्यक्रम होइन नि त। त्यसका लागि त हामीले एउटा असल नागरिकको दायित्व पुरा गर्नको लागि एउटा असल नागरिकको हिसाबले हामीले राज्यसँग उचित स्थान देऊ, उचित स्थानमा भेला भएर हामी कार्यक्रम गर्छौँ भने हिजोको सवालमा हामीले माग्नु पर्थ्यो। मैले बुझेको मात्रै।
हिजोको सवालमा मात्रै
अब जब हामी आन्दोलन गर्छौँ, आज हामी दिउँसो 2 बजे पत्रकार सम्मेलन गरेर आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गर्दैछौँ।
आज गर्दै हुनुहुन्छ, 2 बजे कहाँ गर्नुहुन्छ पत्रकार?
आज दिउँसो 2 बजे पत्रकार सम्मेलन भएको हाम्रो अध्यक्षज्यूको निजी निवास ठिमीमा पत्रकार सम्मेलनको आयोजना गरेर त्यहाँबाट गर्छौँ। त्यस पश्चात चाहिँ हामी ठाउँ माग्दैनौँ। म पटक पटक भनिरहेको छु, धेरैवटा टेलिभिजन अन्तर्वार्ता पनि भनेको छु, मैले तपाईँलाई जीवराम सरको लागि गाली गर्नु छ यदि भने मैले तपाईँलाई निवेदन चढाएर, बिन्ती पत्र चढाएर म तपाईँको कुन ठाउँमा आएर ढोकामा बसेर गाली गरौँ कि सोफामा बसेर गाली गरौँ, के के शब्द प्रयोग गरेर गाली गरौँ भनेर मैले सोध्न मिल्दैन। तपाईँले मलाई त्यही बेला बन्द गरिदिइहाल्ने, यहाँ छिर्नै दिनुहुन्न त। गाली गर्ने त्यसरी होइन। हामी त गाली गरिरहेको छौँ, तिमीहरूको भएन, यो भएन, त्यो भएन भनिरहेको छौँ, तिमीहरूका नीति नियम मान्दैनौ भने, तिमीहरूका ऐन कानुन ठिक छैन भनेको छौँ, तिमीहरूका कर्मचारी तन्त्र ठिक छैन, तिमीहरूको राजनीति तन्त्र ठिक छैन भनिरहेको छौँ भने ठाउँ माग्ने कुरा त आउँदैन। आन्दोलनमा ठाउँ मागिँदैन। तर हामीले एउटा सभ्य कार्यक्रम, एउटा सभ्य नागरिकको हिसाबले जागरणमूलक कार्यक्रम गर्ने सवालमा मात्रै हिजो ठाउँ मागेका हौँ, अन्यथा होइन।
अब चाहिँ के असभ्य कार्यक्रम हुने हो क्या हो? हिजो चाहिँ सभ्य भन्नाले
राज्यको कानुनको भाषामा असभ्य हुन्छ आन्दोलन भनेकै। राज्यको कानुनले परिभाषित गर्ने भने आन्दोलन सबै असभ्य हुन्छ। किनभने आन्दोलन भनेको त्यो जे जे कुरा कानुनले, नीति नियमले जे जे नगर भनेका छन् ती गरेपछि मात्रै आन्दोलन हुन्छ नि त।
त्यसलाई भत्काउने हो।
त्यसलाई भत्काएपछि मात्रै आन्दोलन, ती सबै मान्दै गयो भने त आन्दोलनै भएन। त्यसैले राज्यले परिभाषित गर्दा असभ्य नै भन्छ नि, आतङ्ककारी नै भन्देला, असभ्य नै भन्देला, हुल्दङ्गा नै भन्देला।
त हिजो फागुन 1 चाहिँ तपाईँहरूको वार्षिक उत्सव मात्रै थियो, त्यसकारण त्यो आन्दोलन होइन, त्यसरी बुझ्नु भएन।
हो, भएन।
अब चाहिँ हामी आन्दोलन घोषणा गर्दैछौँ भन्न खोज्नु भा।
एक्ज्याक्ट सही कुरा गर्नुभयो। हिजो हाम्रो मात्रै वार्षिक उत्सव,
आन्दोलन के प्रयोजनका लागि त्यो पनि सुनाउन।
प्रयोजन धेरै छन्।
जस्तै
सुरुवाती चरणमा हामी आन्दोलित हुनुको कारण म सुरुबाटै जान्छु। मान्छेहरू दिनादिन आत्महत्या गर्न लाग्यो। प्रेमप्रसाद आचार्यहरू जस्ता संसद भवन अगाडि आएर शरीरमा पेट्रोल खनाएर आत्मदाह गर्न लाग्यो। एउटै रुखमा चाहिँ तीन तीनजना चेलीहरू आर्थिक पीडाले गर्दा आत्महत्या गरे। त्यसो के कारणले गरे त? तिर्न नसक्नु ठुलो कुरा हो कि तिर्न नसक्ने बनाइनु ठुलो कुरा हो? खोज तलास गर्ने, खोज्दै जाँदा रुट त अर्कै रहेछ।
के रहेछ
नागरिकहरू दिनकै 5,000 नागरिक चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मार्फत चाहिँ बाहिर जान्छन्, चाहे पढाइको सिलसिलामा जाउन् चाहे रोजगारीको सिलसिलामा जाउन्। किन जान्छन् त नागरिकहरू यसरी? यस्तो पलायन त थिएन पहिले। देशमा नागरिक युवाहरू निक्रिसके। यसको रुट कज के हो? त्यही ठाउँ त्यही जरो भेटियो, एउटै भेटियो। कुरो बुझ्नु न। देशमा भ्रष्टाचार महँगी बढ्यो, तस्करीहरू बढिरहेछन्, दिनमा चाहिँ हजारौँ केजी सुन चाहिँ त्रिभुवन विमानस्थलबाट वारपार हुने भेटिरह्यौँ। त्यसको रुट के हो त? कहाँबाट सञ्चालित छ? त्यहीँ पुग्यो। भनेको मतलब देशमा के रहेछ भन्ने पत्ता लाग्यो भने यो देशमा चाहिँ सीमित व्यापारीहरूसँग मिलेर, सीमित तस्करहरूसँग मिलेर राजनैतिक पार्टीहरूले चाहिँ शासन चलाएका रहेछ। हामीले त्यो फेला पार्यौँ। ब्याङ्क पनि तिनीहरूका, लघुवित्त पनि तिनीहरूका, सहकारी पनि तिनीहरूका, होइन, रिइन्सुरेन्स कम्पनी पनि तिनीहरूका, त्यसपछि त्यो ठुला उद्योग कल कारखाना कसले तिनीहरूका, ब्याङ्क तिनीहरूका, अनि राज्यमा सहभागिता कसले फेरि तिनीहरूका। भनेपछि यो गणतन्त्रले त भसक्कै पारेछ नागरिकलाई, सकाएर छोडेछ। नारा चाहिँ गणतन्त्रको दिएका छन्, हामीले राजालाई चाहिँ फाल्यौँ, राजा गएपछि समृद्धि हुन्छ भने हामीले पनि हो भन्यौँ, पत्यायौँ, तर होइन पो रहेछ त। यहाँ त सीमित शासक वर्ग 20-50 जना चाहिँ तस्कर भ्रष्टहरू मिलेर देश चलाइरहेछन्। तसर्थ हाम्रो निष्कर्ष त्यो समस्यालाई निमिट्यान्न पार्नु छ भने अहिले देखेका यावत समस्याहरू, आर्थिक समस्या, सामाजिक, राजनीतिक, धार्मिक, सांस्कृतिक, जुन जुन ठाउँमा अतिक्रमण भइरहेछ, जुन जुन ठाउँमा समस्याहरू देखेको छ, यी सबै समस्याको समाधान भनेको त तिनै तस्कर भ्रष्टहरूले चलाएको रहेछ। तसर्थ हामीले पहिलो रूपमा यो समस्या समाधान गर्नको लागि यो व्यवस्था नै ढाल्नुपर्छ, व्यवस्था नै परिवर्तन गर्नुपर्छ। यी तस्कर भ्रष्टहरूलाई यो शासन व्यवस्थाबाट परास्त नगरेसम्म नागरिकहरूले सुख पाउँदैनन् भन्ने निष्कर्षमा पुग्यौँ।
यो व्यवस्था ढाल्ने, अनि त्यो ढालेर के ल्याउने,
अब के ल्याउने भने सहज उत्तर छ। व्यवस्था भनेको देशमा एउटा उच्च तह हुँदो रहेछ, विश्वमा काहीँ पनि। राज्य सरकारले गरेका नीति निर्णयहरू जुन छन् तिनलाई चाहिँ लालमोहर लगाइदिने, तिनलाई चाहिँ प्रमाणित गरिदिने एउटा उच्च संस्था हुँदो रहेछ। त्यो संस्था भनेको कि राष्ट्रपति संस्था कि भने राज संस्था। विश्वमा पनि कहीँ पनि ती दुईवटा भन्दा पद्धति हामीले भेटेका छैनौँ। हामी कहाँ राज संस्था हुँदाको अवस्था र अहिले राष्ट्रपतीय संस्था हुँदाको अवस्था पनि हामीले मूल्याङ्कन गऱ्यौँ।
के मूल्याङ्कन गर्नुभयो? मानिस कतिपय भन्छन् गणतन्त्रमा विश्वास गर्नेहरू, म एउटा नागरिक हुँ, म राष्ट्रको प्रमुख हुन पाउनु मेरो यो देशमा जन्मेको कारणले मेरो हक हो, मेरो हक किन छिन्नु, किन कुनै वंशलाई दिनु भन्ने त्यस्तो विश्वास गर्छन्, गणतन्त्रमा विश्वास गर्ने त्यसो भन्छन्।
नै त्यस्तो हुँदो रहेछ। यो पार्टीको प्रतिनिधि जाने भयो नि त। राष्ट्रपति भनेको पार्टीको प्रतिनिधि जाने हो, स्वतन्त्र नागरिक गएन कि पार्टी गयो। हिजो यिनै काङ्ग्रेसहरू, यिनै अन्य दलहरूले भनेका होइनन्, विद्या भण्डारी त देशको राष्ट्रपति हुनुहुँदो रहेनछ, उहाँ त एमालेको नेता हुनुहुँदो रहेछ भनेर उहाँहरूले प्रमाणित, हामीले भने होइन, उहाँहरूले भनेको। फेरि अहिले रामचन्द्र पौडेलजी हुनुहुन्छ, एमाले लगायतका पार्टीहरूले के भन्न लाग्नु भएको छ भने रामचन्द्र पौडेलजी त राष्ट्रपति होइन रहेछ, हुनुहुँदो रहेनछ, उहाँ त पार्टीको नेता पो हुनुहुँदो रहेछ भनेर भन्नुभएको छ। साधारण एउटा उदाहरण, साधारण उदाहरण, फेरि आक्षेप लगाएको होइन। जस्तो असोज 3 गते हामीले संविधान दिवस मनायौँ, गणतन्त्रको संविधान दिवस भनेर असोज 3 गते मनायौँ। तर त्यो संविधान दिवस मनाइरहँदा त्यही संविधानले नागरिकलाई सम्प्रभुत्व बनाएको छ, नागरिकलाई वाक स्वतन्त्रता दिएको छ, नागरिक अन्यायबाट उत्पीडनबाट मुक्त भएका छन् भनेको बेला रिगल जस्ता मान्छेहरू चाहिँ जेलबाट छुटेर तामजाम बाजागाजासहित चाहिँ छुटेर फेरि सहर बजारमा, गाउँ टोल बस्तीहरूमा चाहिँ अर्को आतङ्क मचेको छ।
ज्यानमाराहरू
ज्यानमाराहरू, अझ ठाडो भाषामा भन्दा ज्यानमाराहरूले आतङ्क मचाइरहेका छन्। हामीले खोजेको प्रणाली, खोजेको गणतन्त्र यही हो।
यो पनि भन्छन् नि त, काङ्ग्रेस र कम्युनिस्टका, मैले सबै काङ्ग्रेस कम्युनिस्ट भन्न खोजे होइन, जो गणतन्त्रवादी छन्, यो व्यवस्थामा विश्वास गर्छन्, यो व्यवस्थाबाट लाभ पनि सायद लिइरहेका छन् कि लिएकै छन्, सायद के लिएकै छन्। यदि यो व्यवस्था खतरामा पर्यो भने हामी काङ्ग्रेस कम्युनिस्ट होइनौँ, एउटै पार्टी हौँ, मिल्छौँ, सरकार पनि मिलेर बनाउँछौँ, के काङ्ग्रेस के कम्युनिस्ट भन्छन् नि त। अनि फेरि त मिले भने अनि तपाईँहरू सक्नुहुन्छ त, भिड्न सक्नुहुन्छ त काङ्ग्रेस कम्युनिस्टसँग?
हो नि, अप्ठ्यारो अनि त्यो त उनीहरूको यस्तो नि,
उनीहरूका त त्यत्रा मान्छे छन्, प्रशासन छन्, पैसो छ, गुन्डा छ, अनि माथिदेखि तलसम्म संरचना छ। यत्रो वर्षसम्म 34-34 वर्षसम्म एक हिसाबले भन्यो भने सारा चिज सङ्कलन गरेका छन्। अघि तपाईँले भन्नुभयो लघु वित्त सहकारी सब पार्टीका कब्जामा छ, अरू ब्याङ्कहरू कब्जामा छन्, तस्करहरूका कब्जामा छन्, तस्करहरू पार्टीका वरिपरि छन्, नेतृत्व तहमा छन् तस्करहरू, व्यापारीहरू, पैसा नवधनाढ्यहरू। अनि सकिन्छ त?
एउटा साधारण हिसाबले सोचौँ, 2007 सालमा राणाहरूसँग के कमी थियो? राणाहरूसँग अहिलेका यी गणतन्त्रका शासक पुरै छोडिदिउँ, 7 साल अगाडिका राणाहरूसँग कति शक्ति थियो? शक्ति पनि ढलेछ नि त, ढाल्दो रहेछ नि त जनताले। जनतामा चेतना आएपछि, विवेक आएपछि ढाल्दो रहेछ नि त। 46 साल अगाडि पञ्चायतसँग कति शक्ति थियो, त्यो पनि ढाल्दो रहेछ नि त जनताले। त्यसैले यी गणतन्त्रवादीहरू एक हुन्छन् भन्ने कुरामा दुई मात्रै छैन, एक हुन्छन् नै। एउटा अस्ति 3-4 महिना अगाडि ऋषि धमलाज्यूसँगको अन्तर्वार्तामा वामदेव गौतमले भनेको कुरा याद आउँछ मलाई। यदि देशमा राज संस्था फर्कियो भने तपाईँ के गर्नुहुन्छ भनेर ऋषि धमलाले सोद्धा वामदेव गौतमले भन्छ, राज संस्था आयो भने हामी जेल जान्छौँ। कति सहज हो त। यसको अर्थ के हो? यसबाट प्रश्न हुँदैन कि उहाँहरूले यो देशमा गलत काम गर्नुभएको छ, जेल जाने काम गर्नुभएको छ, सजाय पाउन योग्य काम गर्नुभएको छ, तसर्थ यो व्यवस्था ढल्यो भने हाम्रो चाहिँ खैरिया छैन भन्ने उहाँहरूलाई लागेको छ भनेपछि उहाँहरू एक हुनु परेन, आफू जोगिनु परेन। तपाईँ हामी पूर्ण रूपमा शत्रु छौँ, तथापि हामी कुनै एउटा पोखरीमा नदीमा हाम फाल्यौँ खस्यौँ भने तपाईँले मलाई समातेर जोगिन खोज्नुहुन्छ, मैले तपाईँलाई समातेर जोगिन खोज्छु। त्यहाँ शत्रुता भन्ने भाव हुँदैन कि कसरी बच्ने भन्ने मात्रै भाव हुन्छ नि। त्यो भाव त यिनीहरूलाई आउँछ नि त, आयो नि त, देखाएका छन् नि, अझ देखिँदैछ नि त, देखिन्छ भने एक हुन्छन्, ढुक्क हुनुहोस्।
अनि भिड्न सक्नुहुन्छ त एक हुँदा?
नागरिकसँग राज्यले भिड्न सक्छ? नागरिकसँग
दबाउने हो नि त।
कति दबाउने? के नागरिक मारेर?
नागरिक भनेका त शासित हो, शासक त सरकार हो नि। शासक र शासित त शासितले के गर्छ? ऊ मेरो प्रभु भन्छ बस्छ।
म यो पक्षमा छैन। जस्तो श्रीलङ्काको घटना हेर्नुभयो, राजापाक्सेको सरकारलाई श्रीलङ्कामा बिना दल, बिना राजनीतिक नेतृत्व आम नागरिकहरू आफै आएर चाहिँ भगाएर छोडेन। नागरिकहरूसँग राज्यले सक्छ? 7 सालमा राणाहरूले चाहेको सके भए, नागरिकहरूलाई दबाउन सके भए दबाउँदैन थिए, नागरिकहरू राणाहरूले सके। राणाकालमा जति दमन कहाँ थियो होला, तथापि सकेन।
तर त्यस बेला श्री 5 त्रिभुवनले खतरा मोलेर भए पनि उनी भारत गए। त्यस बेला पण्डित जवाहरलाल नेहरू जस्ता मानिस थिए, महात्मा गान्धीहरू थिए, जो नेपालमा परिवर्तन होस्, परिवर्तन यस अर्थमा होस् ताकि हामीले लाए हराएको गर्ने मान्छे आओस् सत्तामा भन्ने चाहन्थ्यो। त्यसकारण 7 सालको फागुन 7 गतेको परिवर्तनमा भारतीयहरूको ठुलो अहम भूमिका थियो। अब पछि तपाईँ पञ्चायतको अवसानको कुरा गर्नुहुन्छ, नाकाबन्दी नै लगाइदिएको थियो भारतले 46मा, अनि पञ्चायत समाप्त भयो, फालियो। अब यो 62-63मा त यी माओवादी कहाँ बस्थे? भारतमै बस्थे। हात हतियार कहाँबाट आएको थियो? उहीँबाट आएको थियो। प्रचण्डजीले त्यही कुरा सबै सार्वजनिक भनेका छन्। अनि त्यसको पछाडि त भारत छ नि त, परिवर्तनको पछाडि भारतीयहरूको भूमिका थियो। अब यो अहिले त उर्वर छ उनीहरूका लागि पनि, अनि कसरी परिवर्तन हुन्छ, कसरी त्यो फालिन्छ भन्न खोजेँ कि मैले।
यो कुरा हामीले सतही रूपमा गर्दा हो पनि लाग्छ हजुरले गर्नुभएको, तर गहिरिएर हेर्ने हो भने हाम्रा छिमेकी देश पनि हाम्रा गतिविधि अहिले भइरहेका गतिविधिबाट सन्तुष्ट छैन। उहाँहरूलाई पनि ठाडो रूपमा असर परेको छ। कस्तो असर परेको छ भन्नुहुन्छ भने नेपालबाट दिनमा हजारौँ किलो सुन तस्करी हुन्छ, जान्छ कहाँ? जाने त त्यहीँ हो नि, त्यही भारत हो। तस्करीको एउटा ट्रान्जिट मात्रै नेपालमा भयो भने तस्करी हुने त इन्डियामा भयो।
भारतीय नोटहरू नक्कली नोटहरू कारोबार कहाँबाट हुन्छ? नेपाललाई ट्रान्जिट बनाएर हुन्छ। समस्या कसलाई परेको छ? छिमेकीलाई परेको छ। भन्दा छिमेकमा सधैँ अशान्त हुने, छिमेकमा सधैँ झैझगडा हुने, छिमेकमा सधैँ नराम्रो भइरहनु भने असर त उहाँहरूलाई परेको पनि परेको छ। हामीले सतही रूपमा राजनीतिक मेनिपुलेट गरेर कसैलाई चाहिँ बुझाउनु पर्दाखेरि यसको सहयोग छैन, यसको चाहिन्छ, उसको चाहिन्छ भन्ने कुरा हुँदैन। तपाईँको घरको छिमेकीसँगै जोडिएको छिमेकी उसको घरभित्र गर्ने क्रियाकलाप उसलाई स्वतन्त्र तल उसले गरेका गलत क्रियाकलापबाट तपाईँलाई सधैँ असर पर्यो, सधैँ जाँड खाने, झगडा गर्ने, जुवा तास खेलाउने, गलत क्रियाकलाप गर्छ छिमेकी घर भने तपाईँ आन्दोलित हुनुहुन्छ नि। तपाईँले पनि त्यो घरमा शान्ति होस् भन्ने त चाहनुहुन्छ नि। आफ्नो घर सुरक्षित राख्नको लागि त्यो घर शान्ति हुनु पर्यो तपाईँको लागि। भन्दा हाम्रा दुइटै छिमेकीहरूलाई पनि हामी शान्ति भयौँ भने, शान्त भयौँ भने नै उहाँहरूलाई सहज हुन्छ। यहाँ त ठाडो असर छ उहाँहरूलाई पनि, उहाँहरूको पनि भित्री मनसाय त यहाँ शान्ति होस् भन्ने होला। त्यसैले यी कुरा छोडौँ, छिमेकीले गर्दैला, छिमेकीले सहयोग गर्दैला र हामी देशमा परिवर्तन गरौँला भन्ने अपेक्षा राख्ने होइन। नागरिकको अपेक्षा हुन्छ। नागरिकको अपेक्षा भएन भने छिमेकीको अपेक्षालाई मात्रै चल्छ होला त? चल्दैन नि। जस्तो उदाहरणको लागि 62-63 को आन्दोलन अगाडि जुन एउटा माहौल आयो, जुन हाम्रो महाराजधिराज सरकारले सत्ता हातमा लिइबक्सेको बेला थियो, जुन चाहिँ मन्त्री परिषदको अध्यक्ष आफै बसिदिनु भयो, त्यो अलिकति गलत त्यहाँबाट भएको थियो। तर त्यो नागरिकहरूले चित्त बुझाएनछन् नि त। सरकार श्री 5 को सरकार भएर राष्ट्र प्रमुख भएर मन्त्री परिषदको अध्यक्ष आफू बस्नु हुँदैन भनेर आन्दोलन गरेको थिए। मात्रै त्यति थियो नि आन्दोलनको मुख्य मकसद भनेको 62-63 सालको आन्दोलनको भनेको संसद पुनर्स्थापना गरेर सरकारले चाहिँ मन्त्री परिषदको अध्यक्ष छोडिदिनु पर्यो, दलहरूलाई दिनु पर्यो भन्ने थियो नि। तर ट्विस्ट गरेर त्यो चाहिँ कहाँ पुग्यो भने राज संस्थालाई पाखा लाउने अवस्थासम्म पुग्यो। त्यो अवस्था अहिले नहोला भन्ने छैन नि त। अब जनताले बुझेका छन् नि त, राज संस्था भनेको के हो भन्ने बुझेका छन्। देशमा धर्म संस्कृति, राष्ट्रता, राष्ट्रियता जोगाउने भनेको कसले रहेछ, त्यो लिगेसी, राष्ट्र एकीकरणको लिगेसी को रहेछ।
त्यो आन्दोलनबाट चाहिँ तपाईँहरू के के ल्याउन चाहिरहनु भएको सुनौ न ल।
हाम्रो टाइटलबाटै प्रष्ट छ, राष्ट्र जोगाउनु पर्यो, राष्ट्र बलियो हुनु पर्यो। राष्ट्र बलियो हुनुको लागि नागरिक बलियो हुनु पर्यो। पृथ्वीनारायण शाहले भन्नुभएको छ नि, प्रजा मोटा भया देश बलियो रहने छ भनेर भनेको देश बलियो हुनु भनेको नागरिक बलियो हुनु हो। नागरिक बलियो नभएसम्म देश कदापि बलियो हुँदैन। नागरिकलाई जोगाउनु पर्यो। नागरिकलाई जोगाउने भनेको कस्तो भन्दा युवा शक्ति पलायन हुनुबाट रोक्नु पर्यो। देशमै शिक्षा, स्वास्थ्य, रोजगारीको अवसर सिर्जना हुनु पर्यो। एउटा बेचिएका उद्योग कल कारखाना यी स्थापित हुनु पर्यो। परनिर्भरता हुनु भएन। हाम्रा अर्थहरू चाहिँ बाहिर गएर हाम्रा व्यापार घाटामा चाहिँ देश चाहिँ टाट पल्टिनु भएन। ऋण काटेर चाहिँ सरकारी कर्मचारीहरूलाई चालु खर्च चाहिँ चलाउन अवस्था आउनु भएन। देशमा स्वरोजगारशील नागरिकलाई यहीँ रहनु पर्यो। देशमा स्वास्थ्य शिक्षाको ग्यारेन्टी हुनु पर्यो। शिक्षा यहीँ रहनु पर्यो। हेर्नुहोस्, एउटा मेडिकल शिक्षाको न्युमा, मेडिकलको शिक्षा चाहिँ न्युमा एउटा आन्दोलन चल्यो पहिले, होइन? त्यसले गर्दा चाहिँ 700 वटा भन्दा बढी कलेजहरू बन्द भइसकेका छन्। शिक्षाको नाउँमा चाहिँ देशमा चाहिँ खरबौँ रुपियाँ चाहिँ विदेशी रहेको छ। त्यो पैसा विदेशीसँगै युवा विदेशी, युवा उहाँ गएर 2-4 वर्षपछि युवा यहाँ आउन मान्दैन, विदेश पलायन भयो, देश वृद्धाश्रममा परिणत भयो। अनि जब युवा छैनन् देशको उन्नति छैन। दोस्रो अर्थमा बलियो हुनुपर्छ राष्ट्र। हामीसँग उत्पादन कहाँ छ? सबै परनिर्भर छौँ हामी। सियोदेखि दैनिक प्रयोग दाल चामलसम्म विदेशबाट आयात गरेर खाने बाध्य भएका छौँ। यो परनिर्भरता कहिलेसम्म? हाम्रा उद्योग कल कारखाना कसका स्वार्थले, कसका व्यक्तिगत चाहनाले बिक्री भए, त्यो खोजी हुनु पर्यो, तब न राष्ट्र बन्छ। हाम्रो राष्ट्रको यो सुन्दरता, यो प्राकृतिक स्रोत साधनहरूको सदुपयोग खोइ भएको? हामी त सुनको थाल लिएर दोबाटोमा बसेर भिख मागेका भिखारी जस्ता भएका छैनौँ र हामीले सुनको थाल चिन्नै सकेका छैनौँ।
त्यो राज संस्था पुनर्स्थापित भएपछि चाहिँ यो सबै हुन्छ भनेर मान्ने आधार के? विगतमा त राज संस्था थियो, 17 वर्ष अगाडि त नेपालमा राज संस्था थियो, यो एकीकरणदेखि निरन्तर राज संस्था छ, भलै अधिकार भएको वा नभएको बेलाको अनुभव मानिसले गरिसकेका छन्। त कसरी के दलीय प्रतिस्पर्धाको त विकल्प छैन होला, तपाईँहरूले पनि त्यसरी सोच्नु भएको छैन होला। त्यो राजनीति फेरि दलीय प्रतिस्पर्धा हुँदा त यिनै मान्छे चुनाव जितेर आउँछन्, यिनै काङ्ग्रेस जित्छन्, यिनै कम्युनिस्ट जित्छन्। त राज संस्था थपक्क त्यहाँ हुँदा चाहिँ यो तपाईँले भनेको सबै चिज हुन्छ भनेर मान्ने आधार के बताइदिनुहोस् न, विश्वास गर्ने आधार बताइदिनुहोस्।
दुईटा कुराले हेर्नुपर्छ। एउटा कुरा भनेको राज संस्था भनेको देश एकीकरण गर्ने पृथ्वीनारायण शाहको लिगेसी बोकेको एउटा संस्था हो। दोस्रो भनेको राज संस्था भनेको गैर राजनीतिक संस्था हो। त्यहाँभित्र तेरो र मेरो, उचो र निचो छैन, सबै समान छन्। फर इक्जाम्पल, अहिले राज संस्थाको विरोध गर्ने अथवा सिधै ज्ञानेन्द्र शाहलाई विरोध गर्ने केपी ओली प्रचण्डज्यूहरू हुनुहुन्छ। अस्तिको अभिव्यक्ति, वीरगन्जको अभिव्यक्तिबाट उहाँहरूले ठाडो चुनौती पनि दिनुभएको सुनेको थिएँ मैले समाचारहरूमा। पूर्व राजा भने पनि पश्चिम राजा, उत्तर दक्षिण जे राजा भने पनि आखिर राजा त भन्छन् नि, राजा सबैको साझा हो, राजाले भेदभाव गर्दैन, एउटा हाम्रो मान्यता। दोस्रो भनेको सुशासन। सुशासन कसरी भन्नुहुन्छ भने राजा भइदिएको भए यी अपराधी क्रियाकलापमा लागेकाहरूलाई दण्डित गरिदिन्थ्यो, त्यसरी आम माफी दिएर छुटाउने काम हुँदैन थियो होला। तेस्रो कुरा भनेको राष्ट्रहित विपरीतका सन्धि सम्झौता त हुँदैन थियो होला नि, राष्ट्र त जोगाउने राष्ट्रिय सार्वभौमिकता त जोगिन्थ्यो होला नि, एमसिसी जस्ता प्रोजेक्ट आउँदैन थियो होला, नागरिकता विधेयक जस्ता विधेयकहरू पास हुँदैन थियो होला, भले दलले शासन गरे पनि त्यो आखिर लालमोहर त लाग्न जानु पर्थ्यो होला, त्यहाँ त रोकिन्थ्यो होला। एउटा पाटो थियो। राज संस्था आउने जादुको छडी होइन भनेको होइन, हुन्छ भनेको होइन, तर राज संस्था भइदियो भने केही हदसम्म सुशासन, राष्ट्रियता र सार्वभौमिकता जोगिन्छ, त्यसमा ढुक्क छौँ हामी। दोस्रो भनेको जब सुशासन आउँछ, राष्ट्रियताको भाव जाग्छ र सार्वभौम, हामी नागरिक चाहिँ सार्वभौम हो, सार्वभौमिकता छ, त्यो अखण्डताको जुन भाव पैदा हुन्छ, तब देशप्रतिको चाहिँ मोह हुन्छ। अनि के हुन्छ भने हिजो जस्तो ललिता निवास बेचिँदैनन्, हिजो जस्तो गिरिबन्धु टी स्टेटहरू बेचिँदैनन्, हिजो जस्तो भिगडी कागज कारखाना, गोरखाली टायर, हेटौँडा कपडा उद्योग जस्ता उद्योगहरू बेचिँदैनन्, बरु उद्योगहरू थपिन्छ। हामीले अनुभव गरेका छौँ, राजा महेन्द्रले 11 वर्ष शासनकालमा उद्योगहरू स्थापना गरेको इतिहास हेरौँ हामी, कति उद्योगहरू स्थापित गर्नुभएको थियो, उहाँका विकास मोडलहरू हेर्नुहोस्, उहाँले ल्याउन खोज्नुभएको सुशासनका प्रक्रियाहरू हेर्नुहोस्। भले त्यहाँभित्र केही पञ्चहरू, केही मण्डलले तत्त्वका केही पनि गलत मनसाय राख्ने मान्छेहरू थिए, तिनले चाहिँ त्यो अवस्थालाई अलिकति आफ्नो स्वार्थमा परिणत गर्न खोजे, तथापि सुशासन त थियो नि। हिजो पञ्चायतकालमा बहालवाला आइजिपी, पुलिसको आइजिपी डिबी लामालाई पक्राउ गरेर जेल हालेको इतिहास। अब यहाँ भुटानी शरणार्थी काण्डमा चाहिँ तपाईँको आर्जु देउवाको नाउँ आउँछ, अर्कोको नाउँ आउँछ, अर्को नाउँ आउँछ, सरकारले छुन पनि सक्दैन, तमासा हेरेर बस्छ।
बहुदल आएपछि धेरै आइजिपीहरू त जेलै गए नि त झन्।
गए
गयो होइन, त्यही त, तपाईँले एकजना डिबी लामाको दिनुभयो नाम, यहाँ त झन् धेरै गए त।
यो त इगो साधेको हो नि, इगो साध्ने प्लस माइनसको खेल हुन्छ नि त, गोटी गोटी खेल जस्तो प्लस माइनसको खेल खेलाउने, आफ्नो स्वार्थमा पार्ने, आफूले भनेको मानेन, आफ्नो हितमा आएन भने गोटी चाल्ने। जस्तो अहिले धम्क्याउँछन् नि ओलीजीहरू आउँदा पटक पटक प्रचण्डलाई धम्क्याउने, तिम्रो चाहिँ त्यो क्यान्टनमेन्टको फाइल खोलौँ धम्क्याउँछ, मानेन भने खोलेर पनि देखाउने, तर्साइन्छ नि दुई दिन। तर सजाय चाहिँ कसले पाए, कति पाए र त्यो राज्यले त्यो उनीहरूले गरेको भ्रष्टाचारबाट राज्यमा कति फिर्ता आयो भन्ने क्वेसन हो नि त। त्यो सजाय भएन अथवा त्यो राज्यलाई त्यसले चाहिँ बेनिफिट दिएन भने त्यो त एउटा सेटलमेन्टमा गएको प्रक्रिया हो नि, सेटलमेन्ट गरेको भनिन्छ। त्यसलाई प्रक्रिया नमिलेपछि सेटलमेन्टमा लगेर टुङ्ग्याइदिएको, तर्साउन पनि पाइयो, सेटलमेन्ट पनि भयो, भएको त्यही हो नि। अस्ति चौधरीजीको हेर्नुहोस्, अरुण चौधरीको होइन, जग्गा काण्डको केसमा चाहिँ मुछिनु भएको छ, उहाँसँगै त्यो जग्गा फाइल तयार गर्ने खरदार सुब्बादेखि लिएर त्यो सिग्नेचर गर्ने मालपोतका हाकिम सहितलाई चाहिँ तानेर जेल हाल्नुपर्ने ठाउँमा उहाँले चाहिँ जग्गा फिर्ता गर्छु भन्दा छोडिदियो भन्दा सेटलमेन्ट होइन। हेर्दा जनताको आँखामा पर्यो, सरकारले फाइल खोलिरहेछ, तर यहाँ के भने सेटलमेन्टमा त्यो भोलिदेखि ती मुद्दा नउठ्ने गरी निमिट्यान्न पारेर सेटलमेन्टमा राखेर ढुक्कसँग बसिदिनु भएको छ, तर जनतालाई भ्रमित पारिदिनु भएको छ। के चोरले, मैले तपाईँको यहाँबाट कुनै सामान चोरेर लिएर गएँ, तपाईँ आनन्दजी तपाईँले त मेरो सामान चोर्नु भएको छ, म तपाईँको पुलिसमा लैजान्छु भनेर लैजानु होइन सर, मैले यसो गरेँ, तपाईँको सामान झुकेर ल्याएको छु, म फिर्ता गरिदिन्छु भन्यो भने म उन्मुक्ति पाउने? यस्तो कानुन हुन्छ राज्यमा? यही कानुन खोजे, यही परिभाषा दिएर ल्याएको गणतन्त्र थियो, हामीले गणतन्त्रमा खोजेको यही थियो। अनि नागरिकले चाहिँ सर्वोच्च निकायमा गएर नागरिकको छोरो चाहिँ आम त्यो सर्वसाधारण मान्छे देशको सर्वोच्च ठाउँमा चाहिँ राजा हुन पायो भनेर परिभाषित गर्छौँ। कुन चाहिँ सर्वसाधारणको छोरो त्यहाँ चाहिँ गएर प्रतिनिधित्व गर्यो? त्यहाँ त दलका नेताहरूभन्दा कुन चाहिँ गयो त, दलीय भागभन्डाभन्दा कुन चाहिँ गएर त्यहाँ राष्ट्रपति बन्यो? त्यो इतिहास त छैन, देखा छैनौँ नि हामीले। अब पनि हुन्छ भन्ने परिकल्पना गरिन्छ भने मलाई प्रमाण दिनुहोस्, म त्यो स्वीकार्न तयार छु। यस्तो हुनसक्छ नि। ल एउटा तपाईँको हुम्ला जुम्लाको चाहिँ एउटा रामबहादुर अथवा श्यामबहादुर भन्ने मान्छे, असाध्यै विपन्न मान्छे चाहिँ गएर चाहिँ राष्ट्रपति हुन्छ भन्ने आधार कहीँ छ? त्यहाँ त नेता हुनु पर्यो, दलको नेता हुनु पर्यो, त्यो पनि उच्च तह, अन्यथा त्यसले ठाउँ पाउँदैन।
यो एउटा बताइदिनुहोस् त, दुर्गा प्रसाईजी संयोजन गरिरहनु भएको छ यो समग्र आन्दोलनको, होइन? दुर्गा प्रसाईजीले धेरै स्पष्टीकरण पनि दिनुभएको छ भलै, तर यो आम दर्शकको चासोको विषय हुन सक्छ, त्यसकारण मेरो प्रश्न तपाईँमा केन्द्रित। विगतमा उहाँ पुष्पकमल दाहालजीसँग सहयात्रा गरेको मानिस, पछि खड्गप्रसाद ओली नेकपा एमालेको केन्द्रीय स्तरमा नेता पनि हुनुभयो। खड्गप्रसाद ओलीको एकदम निकट रहेरै उहाँले काम गरेको देखिन्छ। अब अहिले उहाँ राज संस्था हिन्दू राष्ट्र भनेर हिँडिरहनु भएको छ। कतिपय मानिसहरू जो विगतदेखि राज संस्था हिन्दू राष्ट्र भन्दथे उनीहरू दुर्गा प्रसाई उप शङ्का गर्छन्। त यो विषयलाई कसरी अहिलेको यो मुभमेन्टमा पनि अरू पनि जो राज संस्थाको कुरा गर्ने, देशभक्तिको कुरा गर्ने, हिन्दू राष्ट्रको कुरा गर्ने तमाम मान्छे छन् नेपालमा, ठुलो सङ्ख्यामा छन्। त ती मानिसहरूले के साथ दिएको अवस्था छ त? छिन्न भिन्न देखिन्छ, यसो हामीले हेर्दा त विभाजित देखिन्छ, पार्टीहरू पनि विभाजित देखिन्छ, राज संस्था हिन्दू राष्ट्रका कुरा गर्नेहरू अनि विभिन्न नागरिक समाजका समूहहरू पनि विभाजित देखिन्छ। के अवस्था रह्यो सुनौ त?
अब पहिले हजुरले दुर्गा प्रसाईजीको विगतको कुरा गर्नुभयो, त्यहीँबाट जाउँ। निश्चय पनि उहाँले पटक पटक भन्नुभएको छ, म पहिले सैनिक हिरासतमा बसेको गणतन्त्रका खातिर भ्रम थियो, हामी पनि केही समय गणतन्त्र ठिक छ भनेर लागेका हौँ, म पनि लागेको हुँ गणतन्त्र ठिक छ भनेर भ्रम थियो। जब उहाँ पुष्पकमल दाहाल प्रचण्डज्यूको निकट रहेर लामो अवधिसम्म काम गर्नुभयो, त्यसपछि उहाँले पुष्पकमल दाहालका कति मिटरका आन्द्रा रहेछन् सबै पत्ता नापिसक्नुभयो। त्यसपछि उहाँबाट पार लाग्दैन, उहाँहरू भनेको त्यो चाहिँ के बाघको खोल ओढेको मात्रै हो, अथवा उहाँ त यथार्थमा भेडा नै हो, बाघको खोल ओढेको छ, खोल झिक्दियो भने भेडा हो, जनता भ्रमित छन् बाघ हो भनेर भनेपछि यिनबाट पार लाग्दैन, विगतमा यति समय मैले दिएको बलिदानी गरेको सङ्घर्ष खेर गयो भनेर उहाँ त्यहाँबाट हटेर फेरि केपी ओलीकोमा, नेकपा एमालेकोमा आइपुग्नुभयो। केपी ओलीलाई उहाँले गर्नुभएको सहयोग त आफैले भन्नुभएको छ, त्यतातिर नजाउँ। त्यहाँ आएर बसेर काम गरेपछि फेरि केपी ओलीको किचन क्याबिनेट जस्तै नजिकै हुनुहुन्थ्यो, सँगै भात भान्सामा सँगै, अब उहाँहरूलाई त दुईजनालाई घरमै मार्सी चामलको भात पनि खुवाएर राख्नु भएको दुईजनाको
प्रचण्ड र केपी ओलीलाई बीचमा दुर्गा प्रसाई,
केपी ओलीलाई उहाँलाई दुईजनाको मिलाप गराइदिएकै उहाँले भनेपछि उहाँ दुईजनासँग निकट हुनुहुन्थ्यो। यस अर्थमा के देखियो भने केपी ओलीसँग सङ्गत गरिरहँदा, केपी ओलीसँग हिँडिरहँदा, उहाँका क्रियाकलाप हेरिरहँदा पनि उहाँले केपी ओलीका पनि आन्द्रा नाप्न भ्याउनुभयो। हिजो एउटा खुलासा गर्नुभएको छ रत्न के अरे हाम्रो भ्रिकुटी मण्डपबाट, केपी ओलीले गिरिबन्धु टी स्टेटको विषयमा कुरा गर्दा प्रचण्डजी असन्तुष्ट हुनुहुन्थ्यो, तिनजना हामी सँगै छौँ भने हिजो गरेको खुलासा है म भन्दैछु हजुरलाई। र प्रचण्डज्यूले ओलीजी यो नगरौँ, यो गलत काम नगरौँ, यो हुँदैन भन्नुभएको छ। उहाँ सुनेपछि दुर्गा प्रसाईज्यूले पनि यो गर्नु हुँदैन हजुरबुवा, उहाँले के नाता पर्छ माओलीतिर के नाता पर्छ हजुरबा भन्नुहुँदो रहेछ, हुँदैन हजुरबा भने चाहिँ नाति तिमीलाई थाहा छैन यो कुरा,
हजुरबुवा भन्दै पञ्च हान्दै गर्नुहुन्छ ओलीजीलाई।
थाहा छैन यो कुरा भनेपछि उहाँलाई अफर के आयो, तिमीलाई 25 बिघा जग्गा र 1 अर्ब रुपियाँ पैसा, तिमी चुप लागेर छोडिदियो यो कुरा भन्ने। अब 25 बिघा जग्गा र 1 अर्ब रुपियाँ
कति कति त्यो कसले दिने
दुर्गा प्रसाईको हिजोको भाषणबाट मैले त्यो थाहा पाएँ कि त्यो चाहिँ केपी ओलीको टिमले त्यो सेटल गरे बापत नकराउ भइहाल्यो, छोडिदियो, शान्त गराउनु प्रस्ताव गर्यो
त? शान्त गराउन प्रस्ताव गर्यो। फेरि सुनाइदिनुहोस् यो दर्शकलाई।
होइन। 25 बिघा जग्गा र 1 अर्ब रुपियाँ पैसा तिमीलाई पनि आउँछ, छोडिदियो
25 बिघा जग्गा केपी ओलीजीले भने दुर्गा प्रसाईलाई
भनेको यो हिजो दुर्गा प्रसाईकै मुखबाट निक्लेको कुरा सुन्नु होला हिजोको भिडियो फेरि त्यहाँ छन् भिडियोहरू हेरेर सुन्नु होला।
सार्वजनिक गरे।
भनेपछि उहाँले पनि उहाँ दिने सेटल हो,
चुप लागिदेऊ, यति दिने, 25 बिघा जमिन 1 अरब रुपैयाँ म दिन्छु, चुप लागिदेऊ दुर्गा प्रसाई, तिमीलाई
जमिन ए दिन्छु, तिमीलाई पनि आउँछ, तिमीलाई दिन्छु होइन, तिमीलाई दिन्छु होइन, तिमीलाई पनि हुन्छ, आउँछ,
पनि आउँछ, त्यति व्यवस्थापन गरिदिन्छु।
गरिदियो। अब त्यो त अस्ति अदालत त उदाङ्गो पारिदियो, अदालत त फैसला गरिदियो,
अर्थात् सट्टापट्टा किनबेच ठाउँ सारी गर्न नपाइने गरी अदालतको आदेश आयो।
नपाइने। अब दीपक मल्होत्राको 10 अर्ब रुपियाँ पैसा फस्या छ भन्ने कुरा सुन्नमा आएको छ। त्यो विषय 10 अर्ब
कति? 10 अर्ब रुपैयाँ।
रुपियाँ त्यो विषयमा, गिरिबन्धु टी स्टेटको विषयमा भनेपछि यहाँ त नीतिगत रूपमा कानुन बनाएरै जनताले प्रश्न गर्न नपाउने गरी, भोलि अदालतमा उजुरी हाल्न नपाउने गरी भ्रष्टाचार भएका छन्। यी सबै देखेपछि उहाँहरूले यीबाट हुँदैन भनेर उहाँ चाहिँ अब कसैबाट पार लाग्दैन, यसको नेतृत्व अब मैले गर्नुपर्छ, आवाज उठाउनुपर्छ, विद्रोह गर्नुपर्छ।
अर्थात् पुष्पकमल दाहालको पनि सबै उहाँले नौनारी बुझ्नुभयो, आन्द्राभुँडी सबै थाहा पाउनुभयो।
आन्द्राबुढी छ,
केपी शर्मा ओलीको पनि सबै थाहा पाउनुभयो। यी मानिसबाट पार लाग्दैन, त्यसकारण म आफै आउँछु भनेर।
लाग्दैन, अब पल्ला लाउने, यिनबाट कसैबाट भएन, यो आवाज मैले गर्नु, विद्रोह सुरु मैले गर्नुपर्छ भनेर विद्रोह सुरु गर्नुभयो। त्यहाँबाट सुरु भएको विद्रोह हो। अब दोस्रो हजुरले गर्नुभएको प्रश्नमा अब राष्ट्रवादी शक्तिहरू भन्नेहरूले किन सहयोग गरेनन् भन्ने कुराहरूमा यहाँ अघिल्लो मङ्सिर 7 को आन्दोलनको पूर्व सन्ध्यासम्म हुँदा हामीले 42वटा शक्तिहरू राष्ट्रवादी शक्ति भन्नेसँग सम्झौता गऱ्यौँ, एक भएर जाने भनेर। नाम राष्ट्रवादी शक्ति राखेका हुँदो रहेछन्। सानो त्यो खुद्रा पसले हामी हेर्छौँ नि, त्यो सप्तरी गर्ने बर्मजियाको पेडा, त्यस्ता पेडा पसल जस्ता चाहिँ नाम राखेर खोलेका अभियानहरू, नाम राखेर खोलेका पार्टीहरू असङ्ख्य रहेछन्, यहाँ असङ्ख्य छन्। तर तिनीहरू सबै चाहिँ बर्मजियाका पेडा पसलभन्दा फरक रहेनछन्।
उही उही बुढा बाजेको पेडा, उही उही बुढा, उही पुरानो, उही हो बर्मजी,
बुढा बाजेको पुरा बुढो जोडिएकै छ, बुढो जोडिएको छ भनेको मतलब राज संस्था जोडिएको छ, हिन्दू राज्य जोडिएको छ,
धन्दा अर्कै छ।
धन्दा अर्कै छ, उद्देश्य अर्कै छ। त्यसमध्येमा केही साथीहरू प्रश्न भनिदिनुपर्छ आम दर्शकलाई, केही साथीहरू चाहिँ एउटा सङ्गठनको आडमा चाहिँ आफ्नो पदीय लोलुपतामा फस्नु भएको बुझिएको छु। एबिसिडी नाम नबनाउँ, एउटा घटना छ, म नाम नभनी भन्छु, यो घटना बडा इन्ट्रेस्टिङ हुनाले सुनाउनुहुन्छ।
यहाँ सुनौ सुनौ सुनौ।
यो गत एक महिना अगाडि कुरा, राजा भैरवामै हुँदाको फेरि कुरा, कोही एकजना नेतालाई फोन आएछ, फोनभन्दा मान्छे आउनुभएछ, मान्छे आएर भन्दा ल दरबारबाट चाहिँ सूचना आयो, तपाईँले चाहिँ अब मन्त्रीमण्डल चाहिँ तयार गरेर दरबारमा बुझाउनुहोस् भनेपछि हो हो म दरबारबाट सूचना लिएर आएको भनेपछि उहाँले आफ्नो घरमा 4-5 जना नेता राखेर 2 दिनसम्म ढोका बन्द गरेर धेरै माचामत्ती गरेर धेरै सङ्घर्ष गरेर मन्त्रीमण्डल गठन गर्नुभयो। यथार्थ घटना है सर। त्यसपछि अब भित्र दरबारबाट त्यो मन्त्रीमण्डलको लिस्ट ल्याऊ भनेर आज बोलाउँछन् छैन, भोलि बोलाउँछन् छैन, कहिले बोलाउँछन्। त्यसपछि यसो बुझ्दा त कहीँ कुनै खबर आएकै छैन। हेर्नुहोस् त अब। अनि बुझ्दै जाँदा बुझ्दै को मान्छे आयो त त्यो कहाँको को भनेको बुझ्दै जाँदा कोटेश्वरमा फर्निचर चलाएर बस्ने एकजना व्यापारी गएका रहेछ। सत्य घटना सर यो। भने यसको अर्थ के आउँछ भने उहाँहरूले गरेको राजनीति भनेको, उहाँहरूले राज संस्था चाहियो भन्नुको अर्थ, उहाँहरूले हिन्दू राज्य कायम गर्नु अथवा यो गणतन्त्र काम छैन भन्नुको अर्थ के हो भने आफू सत्तामा आउन आफूलाई पद चाहिनको लागि
राज संस्था र यो हिन्दू राष्ट्रको कुरा टुल मात्रै बनाएका छन्, यथार्थमा चाहँदैनन् भन्न खोजे।
टुल मात्र। या जनताको सेन्टिमेन्ट बुझेका छन्। जनताको सेन्टिमेन्ट चाहिँ गणतन्त्र चाहिँदैन, खराब रहेछ, यो प्रदेश संरचना खराब रहेछ होइन, योभन्दा राष्ट्रपतीय प्रणालीभन्दा राज संस्था बरु ठिक रहेछ भन्ने जनताको जुन मनोभावना छ, जागेको छ अहिले, त्यो मनोभावना त्यो सेन्टिमेन्टमा व्यापार गर्नलाई त्यसलाई आधार बनाएर पदमा जानको लागि रहेछ। केही साथीहरू यही नारामा पार्टी खोलेर भोट लिएर सत्ताको सदुपयोग गर्न लागिरहेछन्। भोलि यथार्थ कुरा गर्यो भने त जनताले भोट दिँदैन। म गणतन्त्रै मान्छु भन्यो भने दिँदैन, म राज संस्था मान्छु, भोलि गणतन्त्र काम छैन भनेर त्यहाँ संसद भवनमा विरोध मात्रै गऱ्यो भने उसले भागभन्डा त पाउँदैन, त्यहाँ आउने समिति उपसमितिमा पाएन, राष्ट्रिय सभामा पाएन, होइन, कहाँ कहाँ मिल्छ मन्त्री प्रधानमन्त्री के के उप प्रधानमन्त्री के के हुन्छन् ती कुनै पनि नपाउने भयो। भनेपछि यता पनि गणतन्त्रलाई पनि ठिक पारेको छ, यता चाहिँ जनतालाई पनि भ्रमित पारेर जुन राज संस्था र हिन्दू अधिराज्यको गणतन्त्रको विरुद्धको जुन जनलहर छ तिनीहरूको सेन्टिमेन्टका भोटहरू बटुलेर राजनीति गरेर पनि खाइरहेछन्। भनेपछि भोलि यो दुर्गा प्रसाईले गरेको नेतृत्वको आन्दोलन सफल भइदियो भने, यो आन्दोलनबाट परिवर्तन आइदियो भने उहाँहरू त पाखा लाग्नुहुन्छ नि, जनताले त उहाँहरूलाई पत्याउँदैनन् नि।
त आन्दोलन पार लाउन सक्नुहुन्छ त तपाईँहरू?
भोलि त कोसिस गर्ने हो। हामी कस्तो हुन्छ भने महात्मा गान्धीले पनि अङ्ग्रेज छोडो आन्दोलन गर्दा, अङ्ग्रेज भगाउ आन्दोलन गर्दा को थिए महात्मा गान्धीसँग? हामीले त इतिहास पढ्यौँ नि, अलिकति देख्न पाएनौँ, पढ्यौँ। त्यो इतिहास पढ्दा महात्मा गान्धी त सुरुवातमा 7-8 जना टिम लिएर बस्नु भएको थिएन। महात्मा गान्धीलाई पनि त त्यस्तै मूर्ख भन्थे, अङ्ग्रेजहरूले त्यस्तै खिल्ली गर्थे, जहाँ गएर जे गरे पनि खिल्ली गरेर उनीहरूले त रमिता हेरेर बसिन्थे, यो पागल भयो भन्थे नि त। आखिर सम्भव त हुँदो रहेछ नि त। जनताभन्दा ठुलो शक्ति केही पनि छैन, जनता राष्ट्र सम्भव एकदम छ।
त सम्भव छ भन्न खोजेको। त आज तपाईँहरू आन्दोलनको घोषणा गर्दै हुनुहुन्छ, यसको अर्थ त्यस कस्तो प्रकृतिको हुनेछ आन्दोलन, कस्तो ढङ्गले लैजान खोजेको तपाईँहरूको सुनाउन यो पनि।
हो हजुर, होइन मैले अब आन्दोलनका सबै गतिविधि र अहिले नै यहाँ भन्न चाहेन, त्यसको लागि माफ पाऊँ, किनभने हामी पत्रकार सम्मेलन गरेर घोषणा गर्दैछौँ, त्यो यहाँ भन्नुको अर्थ रहँदैन फेरि पत्रकार। तर आन्दोलन भनेको म यति भन्छु, राज्यका नीति नियम कानुनहरू नमान्ने, त्यसको विरुद्धमा काम, राज्यले जे जे नगर भन्छ त्यही त्यही गर्ने आन्दोलन हो नि। राज्यले यातायात बन्द नगर भन्ला, राज्यले चाहिँ तपाईँको चाहिँ कसैलाई कालो मोसो नदल भन्ला, राज्यले कसैलाई चाहिँ धरपकड नगर भन्ला, होइन, राज्यले चाहिँ काहीँ कतै पनि तालाबन्दी चाहिँ नगर भन्ला, त्यो गरिदिनु पर्यो। राज्यलाई दबाब दिनु त्यही गर्नु पऱ्यो नि त। अर्थ गर्ने हो र यो गर्ने भने म अहिले खोल्दिनँ यो कुरा। त आन्दोलन भने के हो? राज्यले जे जे नगर भन्छ त्यही त्यही गर्ने हो, देशव्यापी रूपमा हामी त्यो गर्छौँ।
यो पार लाउने हो?
सुरुवाती हो, पार लाग्छ, पार लाग्छ।
हो,
हामीले अहिले मङ्सिर 7 गतेको आन्दोलनमा आएको जनमानसको पनि कुरा गरिदिउँ त अथाह जनमानस आयो। त्यो जनमानसलाई हामीले अलिकति सही रूपले सदुपयोग गर्न सकेनौँ। कारण एउटै थियो, भिड छ तर भिडलाई नेतृत्व गर्ने नेतृत्व भएन नि त।
त्यो मङ्सिर 7 को भन्नुभयो, बल्खुको,
मङ्सिर 7 को बल्खुको हामीले त्योबाट के पत्ता लगायो भने भिडलाई चाहिँ सही दिशामा लाने नेतृत्व चाहिँदो रहेछ, एउटा सङ्गठन चाहिँदो रहेछ।
यसको अर्थ तपाईँहरू कमजोरी रह्यो।
सङ्गठनात्मक जनमत छ तर जनमतलाई परिचालन गर्ने ढङ्ग भएन नि त हाम्रो।
अब चाहिँ ढङ्ग पुर्याउनुहुन्छ त?
हो, त्यही भएर हामीले मङ्सिर 7 गतेपछि मङ्सिर 17 गते हामीले पत्रकार सम्मेलन गरेर हामी चाहिँ अब चाहिँ विकेन्द्रीकृत रूपमा चाहिँ जनजागरणका कार्यक्रम चल्छौँ। आन्दोलन जारी छ। यो जनजागरण गर्ने, आमसभा गर्ने, सङ्गठन बनाउने भन्ने नै आन्दोलनको एउटा प्रक्रिया हो, पूर्व प्रक्रिया हो, तयारी हो, त्यसमा जुट्छौँ भनेका थियौँ। त्यही सवालमा हामीले देशका ठुला ठुला सहरहरूमा आमसभाहरू गऱ्यौँ, जनतालाई जागरुक बनायौँ, हामीले सङ्गठन निर्माण गऱ्यौँ। अञ्चलदेखि जिल्लादेखि नगर कमिटीसम्म हामीले गठन गरिसकेको अवस्थामा छ। लगभग 62वटा जिल्लामा, धेरै उच्च पहाडी जिल्लामा अहिले हिमपातको कारणले जान आउन कठिन भएको कारणले हामीले त्यहाँ पुग्न सम्भव भएको छैन। त्यहाँ पनि हामी अब शीघ्र नै गर्छौँ। भनेपछि 62वटा जिल्लामा त हामीले सङ्गठन निर्माण गऱ्यौँ नि।
के तपाईँहरू पार्टी बनाउने कसरत त होइन यो? अर्को पार्टीकै रूप धारण गराउने त्यस्तो प्रयास त होइन यो?
अहिले हामी पार्टीको सोचमा गइसकेका छैनौँ। हामी आम नागरिकबाट हामी देशमा एउटा इतिहास रच्न खोज्दैछौँ। जसरी पृथ्वीनारायण शाहले राज्य एकीकरण गर्दा त्यहाँ कुनै पनि पार्टी थिएनन्, कुनै पनि दल थिएन, नागरिकहरू स्वस्फूर्त रूपमा आएर पृथ्वीनारायण शाहलाई चाहिँ सहयोग गरेर राज्य एकीकरणमा टेवा जसरी पुर्याएका थिए, त्यसै गरी अहिले हामीहरूको गैर पार्टीको एउटा सङ्गठन, एउटा समूह छ। गैर राजनीतिक पार्टीको सङ्गठन समूह यति ठुलो सङ्ख्यामा एकत्रित हुनु भनेको यो इतिहासमा आफैमा गौरवपूर्ण छ। यो इतिहासमै नयाँ हो, विश्व इतिहासमै भन्दा पनि हुन्छ अझ गैर राजनीतिक रूपमा। यो त बनायौँ नि हामीले, यो त सफल भयो नि। अब यसलाई अलिकति अनुशासित गर्दै लानुपर्छ, यसलाई अलिकति सिस्टमेटिक गर्दै लानुपर्छ।
कति सङ्गठित भनेको के? कति तपाईँहरू धेरै ठुलो सङ्ख्यामा छ सङ्गठित सदस्य?
लगभग हाम्रो अस्ति डाटा हामीले अस्ति 26-27 गते कता हामीले डाटा कलेक्सन गरेका थियौँ, त्यसमा हाम्रो लगभग 18 लाख साथीहरू चाहिँ हाम्रो सङ्गठनको सदस्य बनिसक्नु भएको छ।
18 लाख साँच्चै हो?
18 लाख यथार्थ।
एमालेको 5 लाख 5.5 लाख मात्रै छ, काङ्ग्रेस 8 लाख भनेर दाबी गरिरहेछ, तपाईँहरू 18 लाख भन्दै हुनुहुन्छ।
तपाईँ सञ्चारकर्मी कुन भ्रममा हुनुहुन्छ कि? तपाईँलाई त मलाई भन्दा बढी जानकारी हुनुपर्ने। हिजो देख्नु भएन को एमाले को आर्थिक पीडा नभएका को छन्, नागरिक नरहेका नागरिक को छन्, त्यहाँ काङ्ग्रेसभित्र पनि छन्, एमालेभित्र, माओवादीभित्र, सबैभित्र छन् नि। हिजो कार्यक्रमको मञ्चमा नेपाली काङ्ग्रेसका नेता अथवा विद्यार्थी सङ्गठनका के अरे नेपाल विद्यार्थी सङ्घका संस्थापक सभापति तथा पूर्व मन्त्री विपिन कोइरालाजी आउनुभयो। उहाँले हामीसँग सदस्यता लिनुभएको छैन। उहाँ आएर हाम्रो आन्दोलनमा समर्थन गरेर बोलेर जानुभयो। यसको अर्थ काङ्ग्रेस भन्दा त्यो काङ्ग्रेसभित्र पनि त हाम्रा मान्छे छन् नि, एमालेभित्र पनि छन्, माओवादीभित्र छन्। राष्ट्रियताको चिन्ता पनि, राष्ट्रको चिन्ता बोक्ने, नागरिकको चिन्ता बोक्ने, देशको भविष्यको चिन्ता बोक्ने त अथाह छ नि त। त्यहाँ पार्टी भन्नेमा हुँदैन, त्यहाँ त सत्कर्म गर्ने सद्विचार भएका त सदस्यहरू त धेरै छन् नि त। उहाँहरूका सदस्य हुँदैमा राष्ट्रिय आन्दोलनमा आउनु हुँदैन, एकीकृत हुनु हुँदैन छैन।
त एकीकृत भएर तपाईँहरू जानुहुन्छ? अब
हामी एकीकृत भएर जान्छौँ।
तपाईँहरू राज संस्थाको पनि राजाको उपस्थितिको पनि कुरा गर्दै हुनुहुन्थ्यो, देखिएन त खै हिजो।
यस्तो छ, अब यो राष्ट्रवादी शक्तिहरू एकीकृत नभइसकेको अवस्थामा हिजोको दिनमा राजा सवारी हुनुभएको भए राजा विवादित हुनुहुन्थ्यो। त्यो कुरा हामीले बुझ्नुपर्छ। किनभने नितान्त एउटा दुर्गा प्रसाईको नेतृत्वको नागरिक अभियानको मात्रै कार्यक्रम देखियो हिजो। त्यसमा आएर हामी हिजो राजा सवारी हुँदा हामीले राजनीतिक रङ भरिसकेका थिएनौँ। गत फागुन गत त हामी त वित्तीय मुद्दा मात्रै लिएर उठाएका थियौँ, त्यो सवालमा त साझा मुद्दा थियो। अब आएर हामीले यसलाई अलिकति राजनीतिक रङ पनि भरिसकेको नाताले गर्दा राजा यहाँ सवारी हुँदैन भइदिएको भए राजा त सबका साझा हुन्, राजाले आएर दुर्गा प्रसाईको मात्रै सपोर्ट गर्यो भन्ने त लाग्थ्यो नि, त्यो आन्दोलन पर्थ्यो। त्यो हिसाबले हिजो सरकार सवारी नहुनु भएको असाध्यै राम्रो गर्नुभयो। राजा सबका साझा, राजाले यसरी पक्ष लिन मिल्दैन, राजाले एउटा मात्रै पक्षको म तिमी कहाँ आउँछु तिमी कहाँ आउँदैन भन्ने मिल्दैन। त्यसो भने भोलि अर्को राप्रपा नेपालले गर्दा, अर्को कमल थापाले गर्दा, के अरे उसले लिङ्गदेनको पार्टीले गर्दा, अर्को केशरबहादुर विष्टकोले गर्दा, सबै कहाँ गएर राजा बोल्दै जानु त शोभनीय भएन नि त। त्यो गर्नु हुँदैन पनि। एउटा संस्था सम्मानित संस्था हो, सम्मानित संस्था भनेको सबैको साझा भएर बस्नु जान्नुपर्छ र त्यो कुरामा सरकारले एकदम विवेक पुर्याएको हामीले भेटेका छौँ।
हस्, केही विषय अरू म उठान गर्न चाहन्थेँ, समयले यतिसम्म साथ दियो। कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ है त।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँ बोलाएर हाम्रा अभियानका बारेमा, हाम्रा गतिविधिहरूको बारेमा कुरा राख्ने अवसर दिनुभयो, यसका लागि यहाँलाई धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो आनन्द प्रसाद प्याकुरेल, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानको मूल परिचालन कमिटीको नीति अनुशासन तथा प्रशासन विभाग प्रमुख, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।